एक्युरेसी, ब्यालेन्स, क्रिएटिभिटी, यो हो एबीसी न्युज। म कविराज बिसी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभर छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। उदयपुरको रानीटार र भोजपुरको आमचोक गाउँपालिका बीच दुधकोशी नदी छ। रानीटार र आमचोकलाई जोड्न झाेलुङ्गे पुल भए पनि यसले नागरिकको मागलाई भने धान्न सकेको छैन। खाद्यान्न, निर्माण सामग्री लगायत ढुवानी मोटर मार्फत गर्नुपर्ने बाध्यता भए पनि मोटर गुड्ने पक्की पुल नहुँदा यस क्षेत्रका नागरिकले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्।
उदयपुरको रानीटार र भोजपुरको आमचोक गाउँपालिका बीचमा बग्ने दुधकोशी नदीमा झाेलुङ्गे पुल छ। यस क्षेत्रका नागरिक यही पुलको सहायताले नदी वारपार गर्छन्, तर उक्त पुलले त्यस वरपरका नागरिकको मागलाई धान्न सकेको छैन। नदीमा मोटर गुड्ने पक्की पुल नहुँदा यस क्षेत्रका नागरिकले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। उक्त क्षेत्रमा उदयपुर हुँदै दैनिक उपभोग्य सामग्री, भौतिक निर्माण लगायतका सामग्री ढुवानी हुने गर्दछ। तर दुधकोशी नदीमा पक्की पुल नहुँदा उक्त वस्तुहरू बोकेर नदी पार गर्नुपर्दछ। यस्तो अवस्थामा छोटो दूरीमा महँगो शुल्क तिर्नुपर्ने स्थानीयको गुनासो छ।
अहिले तपाईँको वारीको वारी, पारीको पारी छ गाडीहरू पनि यहाँ मान्छे लगेर बोक्नुपर्छ। बर्खा धेरै समस्या छ। अब पारी पनि अब पुल पारी पनि राख्ने ठाउँ स्टोरहरू छैन, पारी पनि छैन। त्यो भएको हुनाले बिजोग छ। अब पुल बनिसक्यो भने डाइरेक्ट बेलटारदेखि तपाईँ भोजपुरसम्म पुग्छ।
नदीको वारी र पारी ट्र्याक्टर चल्छ। झाेलुङ्गे पुलमा ट्र्याक्टर नचल्ने भएकाले खाद्यान्न र भौतिक निर्माणका सामग्री मजदुरले बोकेर झाेलुङ्गे पुल पार गराउनु पर्ने बाध्यता छ। मजदुरले ती सामग्री नदी पार गराएको प्रति केजी 5 देखि 10 रुपियाँसम्म लिने गरेको स्थानीयको भनाइ छ।
धेरै समस्या छ नि, यो गाडी यता एक्सकाभेटर जान सक्दै छैन, चौडाइ बाटो बन्न सकेको छैन होइन।
सामानको मूल्य बढी छ अहिले।
यातायातको सामानहरू सस्तोमा भेटिन्थ्यो यहाँ, के अरे तलतिर मधेसतिर जति सस्तोमा भेटिन्थ्यो त्यही रेटमा 1-2 रुपियाँ ढुवानीमै भेटिन्थ्यो, ठुला ट्रक जान्थे। अहिले पारी चाहिँ एउटा ट्र्याक्टर आउँछ होइन र, त्यसपछि वारी फेरि मान्छेले लानु पर्दैछ। त्यो 1 केजी बराबर 10 रुपियाँ 5 रुपियाँ लिइहाल्दैछन्, त्यहाँको जनतालाई चाहिँ सहज हुन्थे।
रानीटार क्षेत्रमा 2074 भदौ 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पक्की पुलको शिलान्यास गरेका थिए। पुल निर्माणको जिम्मा रसुवा स्वच्छन्द पप्पु जेभी काठमाडौँले जिम्मा लिएको छ। उक्त कम्पनीले 2076 असार 29 गते निर्माण गर्ने सम्झौता गरेको छ। तर कम्पनीले काम सुस्त गतिमा गरिरहेकाले सम्झौतामा उल्लेखित समयभित्र पुल निर्माण नहुने स्थानीयको आशंका छ। पक्की पुल नहुँदा विकास निर्माणको गति पनि अघि बढ्न नसकेको स्थानीयको गुनासो छ।
बाटोको सुविधा भइदिएको भए त हामीहरूले मूल्य एकदम कम मूल्यमा तिर्नु पर्थ्यो। अहिले त्यहाँ 95 रुपियाँ 100 रुपियाँ केजीले चामल किनेर खाइराख्नु पर्ने हुन्छ। उताको सामान यता जान पाइराखेको छैन, त्यसले सामानको मूल्य अलिकति बढी छ। यो पुल भइदिएको भए हामीलाई सहज हुन्थ्यो खानापिना यता सामानहरू ल्याउनलाई।
रानीटार र आमचोक क्षेत्रमा पुल निर्माण भए उदयपुर, भोजपुर र खोटाङको विकट क्षेत्रको समृद्धिको ढोका खोल्ने त्यस क्षेत्रका नागरिकको आशा छ। तर शिलान्यास भए पनि पुल निर्माण कार्यमा ढिलासुस्ती हुँदा नागरिकको उक्त आशा आशंकामा परिणत हुँदै गएको छ। निर्माणको जिम्मा लिने तर काम नगर्ने प्रवृत्तिलाई हटाउन सम्बन्धित निकायले कारबाही अघि बढाउन जरुरी छ। ABC reporter Vidur Katuwal, Udaipur.
Dudhkoshi नदीमा रहेको झाेलुङ्गे पुलको माध्यमबाट यस क्षेत्रका नागरिकले नदी वारपार त गर्छन्, तर उक्त पुलले त्यस क्षेत्रका नागरिकको मागलाई भने धान्न सकेको छैन। नदीमाथि पक्की पुल नहुँदा यस क्षेत्रका नागरिकले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। यस क्षेत्रमा सडकको पहुँच भए पनि नदीमाथि पुल नहुँदा स्थानीयहरूले दुःख पाएका छन्।
रसुवा स्वच्छन्द पप्पु जेबी काठमाडौँले यस नदीमा पुल बनाउने जिम्मा लिए पनि निर्माण कार्यमा भएको ढिला सुस्तीका कारण पुल बन्ने होइन कि भन्ने आशंका पैदा गरेको छ। त्यसैले स्थानीयहरूको आशंका मेटाउन तथा स्थानीयहरूमा यातायातको सहज पहुँच पुर्याउन समयमै काम सक्नुपर्ने देखिन्छ। पाँचथरमा रहेका जलविद्युत आयोजनाहरूमा अरबौं रुपियाँको लगानी भएको छ। तीमध्ये 3वटा निर्माण कार्य अन्तिम चरणमा पुगेका छन् भने 2वटा आयोजनाबाट विद्युत उत्पादन भइसकेको छ। तर यी आयोजनाहरूले निर्माणका लागि आवश्यक ढुङ्गा, गिट्टी, बालुवा प्रयोग गरे बापत करिब 15 करोड रुपियाँ राजस्व भने तिर्न बाँकी रहेको छ।
पाँचथरमा निर्माणाधीन पाँचवटा जलविद्युत आयोजनाले खनिज पदार्थ प्रयोग गरे बापत बुझाउनु पर्ने 15 करोड रुपैयाँ बराबरको राजस्व बुझाएका छैनन्। जलविद्युत आयोजना निर्माणका लागि आवश्यक ढुङ्गा, गिटी र बालुवा लगायतको सामग्रीको प्रयोग गरे वर्षेनी राजस्व बुझाउनु पर्ने प्रावधान छ। तर आयोजना सुरु भएको 5 वर्ष बितिसक्दा निर्माण कम्पनीले राजस्व बुझाएका छैनन्। निर्माण कम्पनीलाई राजस्व बापतको रकम बुझाउन पटक पटक ताकेता गर्दा समेत अटेर गर्दै आएको जिल्ला समन्वय समितिका प्रमुख विष्णु सापकोटाले बताए।
हाइड्रो पावरहरूको सन्दर्भमा हामीले राज्यलाई बुझाउनु पर्ने राजस्वको बारेमा, रोयल्टीको बारेमा, ढुङ्गा नदीजन्य पदार्थहरूको उत्खनन गरे बापत, प्रयोग गरे बापतको राजस्व जम्मा गर्नुपर्ने हुन्छ। त्यो नियम कानुनले त्यही भन्छ। र विगतमा जिल्ला विकास समिति र पछिबाट जिल्ला समन्वय समितिलाई त्यसको उठाउने जिम्मेवारी हो, उनीहरूले यहाँ जम्मा गर्नुपर्ने दायित्व हो।
3 अर्ब 70 करोड रुपैयाँ लगानीमा 21 मेगावटको तल्लो हेवा खोला जलविद्युत, हिलिहाङ गाउँपालिकाको अमरपुरमा 4 अर्ब रुपैयाँको लगानीमा 25 मेगावटको काबेली B1 र 1 अर्ब 60 करोड रुपैयाँ लगानीमा 9.9 मेगावट क्षमताको युवा खोला जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। ती आयोजनाको 97% काम सकिएको छ। फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकामा पर्ने 2 अर्ब 50 करोड रुपैयाँ लगानीमा निर्माण भएको 14 मेगावटको माथिल्लो हेवा खोला जलविद्युत आयोजनाबाट उत्पादन सुरु भइसकेको छ। यस्तै हिलिहाङ गाउँपालिकाको अमरपुरमा 10 अर्ब रुपैयाँको लगानीमा निर्माण भएको 37 मेगावटको कावेली एले विद्युत उत्पादन सुरु गरिसकेको छ। तर आयोजनाले खनिज पदार्थ प्रयोग गरे बापत सरकारलाई बुझाउनु पर्ने राजस्व बुझाएका छैनन्। आयोजनाका सञ्चालक कुबेरमणि नेपालले आयोजनाका लागि आवश्यक ढुङ्गा, गिटी र बालुवा स्थानीयको जग्गाबाट लिएको र उनीहरूलाई आवश्यक रकम बुझाइसकेको बताउँछन्। यसका साथै आयोजनाबाट आउने रकम मध्ये केही स्थानीयको विकासमा लगाउने सहमति भएको उनको भनाइ छ।
भनेदेखि यो हामीले स्थानीय सामग्रीहरू उपयोग गरेर यहीँ यो चलाउने हो होइन। यो कुनै खरिद बिक्री गर्ने अथवा अन्य उसमा जाने होइन, यही खोलामा बन्ने संरचनाहरूमा उपयोग गर्ने। अनि धेरैवटा यहाँ के छ भनेदेखि खानीहरू, स्थानीय व्यक्तिगत खानीहरू छन्। अनि व्यक्तिगत खानीहरूमा चाहिँ उनीहरूलाई भुक्तानी गरेर स्थानीयलाई पनि पैसा दिएरै हामीले खरिद गरेका छौँ। अब कतिपय चाहिँ हामी जीवीसँग पनि रकमहरू जम्मा गरेका छौँ।
अर्का सञ्चालक श्याम अधिकारी जलविद्युत आयोजनाले ढुङ्गा, गिटी र बालुवा प्रयोग गरे बापत राजस्व तिर्नुपर्ने कानुनी प्रावधान नभएको दावी गर्छन्। आफूहरूले चलाएको क्रसर उद्योग जलविद्युत आयोजनाको प्रयोजनका लागि मात्र सञ्चालन भएको र त्यस सञ्चालन गर्न नेपाल सरकारको अनुमति लिएको उनको भनाइ छ।
जीविसको अन्तशुल्कहरू के के पनि त त्यो स्थानीय सामग्री प्रयोग गरेर पात चाहिँ पैसा दिएको छैन भन्ने कुरा आएको छ नि।
अन्त जीविसाको शुल्क भन्ने कुरा हाइड्रोहरूलाई कुनै पनि अहिलेसम्म काम गरिरहेको हाइड्रोमा तिनवटा हाइड्रोहरू मैले हेरेँ, कुनै पनि तिरेको छैन र तिर्ने गरेको छैन। कानुनी रूपमा त्यसो तिर्नुपर्छ भन्ने कुनै व्यवस्था पनि छैन।
अर्बौं रुपैयाँमा जलविद्युत आयोजना निर्माण भइरहेका छन्। यी आयोजनाको निर्माण सम्पन्न हुँदा मुलुककै विकासमा टेवा पुग्ने निश्चित छ। तर आयोजनाले कानुनी प्रावधान अनुसार तिर्नुपर्ने राजस्व भने तिर्न जरुरी छ। एबीसी रिपोर्टर सेसेहाङ लावती, पाँचथर।
पाँचथरमा अरबौंको लगानीमा निर्माण भइरहेका सम्पन्न जलविद्युत आयोजनाहरूले निर्माणको क्रममा ढुङ्गा, गिट्टी, बालुवा लगायतका सामग्री प्रयोग गरे बापतको राजस्व बुझाउन आनाकानी गरेका छन्। जिल्ला समन्वय समितिले पटक पटक लिखित तथा मौखिक अनुरोध गरे पनि निर्माण कम्पनीहरूले अटेर गरेर बस्नु राज्यको नीति नियम मान्दैन भन्नु जस्तै हो। स्थानीय तह तथा अन्य सरोकारवालाहरूसँग समन्वय नै नगरी काम गरेका कारण जलविद्युत आयोजनाले लाखौँ राजस्व तिर्नुपर्नेमा आलटाल गरिरहेको छ। यसो जस्तो मजाकको विषय के बन्न सक्छ?
स्थानीय तहलाई नै उनीहरूले गरेको व्यवहारले गिजाइरहेको छ। यसबारे तत्काल सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यक छ। गर्मीको मौसममा चिसो र स्वच्छ पानीमा खेल्दै दिन बिताउन सबैलाई इच्छा अवश्य नै हुन्छ। धनकुटाको सागुरीगढी गाउँपालिकामा रहेको नमस्ते झरना यस्तै इच्छा पुरा गर्ने गन्तव्य बनेको छ। प्रदेश नम्बर 1 मा रहेको ठुला सहर विराटनगर, इटहरी, धरान लगायतका सहरबाट र भारतबाट समेत पर्यटक आएर गर्मी छल्नलाई केही क्षण भए पनि उनीहरू त्यस झरनामा रमाउने गरेका छन्।
धनकुटाको सागुरीगढी गाउँपालिकामा अवस्थित नमस्ते झरना पछिल्लो समय पर्यटकको आकर्षणको केन्द्र भएको छ। कोशी राजमार्गबाट नजिकै रहेको उक्त झरना हेर्न दैनिक सयौं मानिसको घुइँचो लाग्ने गरेको छ। करिब 80 मिटर उचाइबाट छङछङ गर्दै झरेको पानी हेर्न त्यहाँको प्राकृतिक सुन्दरतामा रमाउने मानिसहरू आउने गरेका छन्। पूर्वको चर्चित पर्यटकीय केन्द्र भेडेटारबाट नजिकै रहेको झरनामा किशोर किशोरीदेखि प्रौढसम्म पुग्ने गरेका छन्।
धेरै जसो चाहिँ अब सार्क मुलुकबाट भन्नाले चाहिँ इन्डियाको बिहार भन्ने ठाउँबाट बढी आउँछ। त्योभन्दा अरू भनेको अब जस्तै कुइरेहरू एक दुईजना फटाकफुटुक आउँछ, कोरियनहरू आउँछ। टिकट त राज्यले दिएको 25 रुपियाँ छ, मूल्य आयकर समेत गरेर तपाईँको 28 रुपियाँ 25 पैसा छ। त्यसमा 5 रुपियाँ शुल्क चाहिँ हाम्रो संरक्षण समितिले यहाँनिर संरक्षकको लागि चाहिँ सेक्युरिटीहरू खटाउनु पर्ने भएकोले गर्दाखेरि समितिले 5 रुपियाँ निर्णय गरेको छ। 5 रुपियाँ जम्मा 33 रुपियाँ 25 पैसा हो, तर अहिलेसम्म हाल हामीले चेन्ज पैसा नभएर 30 रुपियाँ मात्रै लिने गरेका छौँ प्रति पर्यटकबाट।
तराई क्षेत्रबाट केही घण्टाको यात्रापछि पुगिने नमस्ते झरना अवलोकन गर्न नेपालका मात्र होइन, छिमेकी मुलुक भारतका नागरिक समेत आउने गरेका छन्। सामान्य दिन दैनिक 300 देखि 400 जनासम्म पर्यटक आउने भए पनि शनिबार सार्वजनिक बिदा र भारतको सार्वजनिक बिदा हुने आइतबार करिब 1000 जनासम्म पर्यटक आउने गरेको झरनाको टिकट काउन्टरका जीवन सुब्बाले बताए।
दैनिक तपाईँको अहिले यो महिना भनेको अत्याधिक बढी आउने महिना हो यो ज्येष्ठ भनेको। अहिले तपाईँको यो करिब करिब यो महिनामा दिनमा अहिले नभएको पनि 400 जना आइरहेछ। तपाईँको शनिबार चाहिँ त 1000 करिब करिब कट्छ होइन, शनिबार चाहिँ अरू दिन चाहिँ त्यति हुँदैन, 400 300, अहिलेसम्म तपाईँको 400 जना आएको छ।
पर्यटकीय क्षेत्रको विकासका लागि तत्कालीन जिल्ला विकास समितिले 21 वर्ष अघि नै यस क्षेत्रलाई सूचीकृत गरेको थियो, तर भौतिक पूर्वाधार र प्रसार प्रसारको अभावमा झरना ओझेलमा थियो। तर स्थानीयको पहलमा तत्कालीन भेडेटार गाविस पर्यटन कार्यालय, तत्कालीन जिल्ला विकास कार्यालय, पूर्व सहरी विकास डिभिजन कार्यालय र सिम नेपाल धरानको सहकार्यमा 2067 सालबाट झरनालाई पर्यटकीय गन्तव्यका रूपमा सञ्चालनमा ल्याइएको झरना व्यवस्थापन तथा सरसफाई समितिका अध्यक्ष दिलीप लिम्बू बताउँछन्।
यो सबैभन्दा पहिलो यसको विकास चाहिँ हामीलाई सुरुवात चाहिँ हाम्रो पर्यटन कार्यालय काँक्रीभिट्टा, पर्यटन बोर्ड काठमाडौँबाट चाहिँ हामीलाई आर्थिक र जिल्ला समन्वय समिति धनकुटाको सहयोगबाट चाहिँ अलिअलि गर्दै हामीले सुरुवात गऱ्यौँ। यो खास गरी चाहिँ हामीले 2068-69 सालमा यहाँ स्थानीय युवाहरूको नेतृत्व गरेर म अध्यक्षको भएर यसलाई चाहिँ हामीले केही विकास गर्नुपर्छ भन्ने सोच लिएर यसको सुरुवातको दिनमा चाहिँ हामीले सानो कुटो कोदालोबाट सुरुवात गऱ्यौँ। त्यो जुन पुग्ने बेलामा चाहिँ बाँसको भर्याङहरू राखेर सुरुवात गऱ्यौँ। त्यही क्रमिक रूपले विकास गर्दा गर्दै अहिले यतिकोसम्म भएको अवस्था छ। नमस्ते झरना चाहिँ
झरनाको पूर्वाधार र प्रसार प्रसारका लागि पर्यटन विकास कार्यालय र होटल एसोसिएसन भेडेटारले काम गरिरहेका छन्। पर्यटकीय क्षेत्रको रूपमा विकास गरेपछि नमस्ते झरना धनकुटाको आम्दानीको स्रोत बनेको छ। झरना प्रवेश शुल्कबाट वार्षिक 2.5 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन भइरहेको छ। यस्तै यस क्षेत्र वरिपरि एक दर्जनभन्दा बढी होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्।
यहाँ 18-19वटा दोकान छ। प्रत्येक दोकानले 20-25 हजार 30 हजार बेचिरहेको अवस्था छ हैन। त्यसैलाई नै क्यालकुलेसन गर्दाखेरि एउटा होटल व्यवसायको देखिन्छ। त्यस्तै यहाँ कृषि, स्थानीय कृषि चाहिँ जहाँ अर्ग्यानिक चिजहरू उत्पादन गर्ने किसानीहरूले डोकोमा बोकेर ल्याएको पनि तपाईँले शनिबारको दिन 50-60 हजारजना चाहिँ हजार बेचेको अवस्था छ हैन।
त्यस्तै अब टिकटको पनि छ, त्यस्तै टिकटबाट पनि हुन्छ।
पूर्वको पर्यटकीय गन्तव्य जिल्लाको रूपमा परिचित धनकुटामा नमस्ते झरना अर्को महत्त्वपूर्ण गन्तव्य भएको छ। प्रदेश 1को विराटनगर, इटहरी, धरान जस्ता ठूला सहरबाट केही घण्टाको यात्रापछि पुगिने नमस्ते झरनामा पर्यटकलाई लोभ्याउने प्राकृतिक सौन्दर्यता छ। तर झरनाको पानीमा रमाएपछि कपडा फेर्ने स्थान जस्ता भौतिक पूर्वाधार नहुँदा पर्यटकलाई असुविधा हुने गरेको छ। यस्ता असुविधाहरूप्रति झरना व्यवस्थापनको जिम्मा लिएकाहरूले ध्यान दिन सके पर्यटक मैत्री बन्ने देखिन्छ। ABC reporter Ishwar Thapa, Dhankuta.
धनकुटामा रहेको पर्यटकीय स्थल नमस्ते झरनाको संरक्षण गर्न सरकारले ठोस योजना ल्याउनु पर्ने देखिन्छ। झरनालाई स्थानीयहरूको पहलमा पर्यटकीय क्षेत्रको रूपमा विकास गरेपछि यस क्षेत्रका बासिन्दाको राम्रो आम्दानीको स्रोत त बनेको छ, तर यस्ता पर्यटकीय क्षेत्र प्रचार प्रसार र उचित संरक्षण हुन नसक्दा ओझेलमा पर्ने गरेका छन्। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको भए पनि उचित पूर्वाधार निर्माण तथा प्रदेश सरकारले उचित ध्यान दिन नसक्दा यस क्षेत्र ओझेलमा पर्ने गरेको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।